त्यो त अपलोड गरिसकेको हुन्छ फेसबुकमा, त्यहाँबाट पुलिसले पक्रिन्छ क्या। त्यही भएर चाहिँ जेन्युन चाहियो भने आफ्नो आफ्नो चाहियो है। त्यहाँ ल फेसबुकबाट बालबालिका नाबालिका फकाउँदै काठमाडौँ बोलाएर यौन शोषण गर्ने चिनिया नागरिक पक्राउ। ल आम्मामा, यति पैसा दिन्छु भनेर बोलाइयो, एउटा काम दिन्छु पनि भनियो, तर लास्टमा काम दिएन, यौन शोषण गरेर मान्छे गायब भयो। अब यसरी चाहिँ एक्जाम्पल है, यो अब चिनिया नागरिक भनेर एक्जाम्पल हो, चिनिया भनेर नहुन्छ, फेरि चिनियाप्रति नेगेटिभ पनि हामीले गर्नु हुँदैन, यो कहीँ आयो होइन, तर यसरी चाहिँ ठगी हुन्छ भन्न खोजेको क्या, समस्या हुनसक्छ भनेर। जस्तै अघि मैले भने नि, ए बालेन हर्क र साङपाङको फेक भिडियो लाइभ गर्दै सामाजिक सञ्जालमा स्क्याम, यसरी पैसा उठाउनु, बालेनको नाम लिने, हर्क साङपाङको नाम लिने, सङ्घ संस्कृति भन्ने, एउटा के भन्ने, अनलाइनबाट पैसा फटाफट आफ्नो क्युआरमा पैसा हाल्ने। अब कसैको नाम लिएर आफ्नो खातामा पैसा हाल्नु भने बित्तिकै फटाफट गर्नु परेन परेन, संस्थागत भएन नि त। यो कुरा चाहिँ ख्याल गर्नु है। ल अनलाइन ग्याम्लिङ स्क्याम, हिरासतबाट बल्छी धुर्वेले भने 1xBetको विज्ञापन गर्नु अवैध भन्ने नि थाहा थिएन। अघि मैले सुरुमा भनेको थिएँ नि, कानुन थाहा छैन भन्ने पाइँदैन। अब अनलाइन बेटिङ नेपालमा इलिगल भनेर सरकारले बन्द गरेको छ। अब फेसबुकमा चाहिँ लाइभ गर्नु थाल्यो भने पक्रिनु त भने पुलिसले घरै बसेर पक्रिन्छ, बसिरहेको बेला पक्रिन्छ। ए 30 दिन हिरासतमा बसेका राजु मास्टरको पक्ष।